नमस्ते 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्रको अनलाइन तयारी कक्षामा उपस्थित भइसकेका छौँ। आजको सेसनमा हामी क्लासलाई अगाडि बढाउन चाहन्छौँ। ल हेर्नुहोला साथीहरू, अब हामी अगाडि बढ्न चाहन्छौँ। आज हाम्रो सेसनमा रहेको छ, हेर्नुहोला, खुरेस त्यसैले भर्सेस खुरनिका, त्यस कारणले गर्दा भन्ने विषयमा आज हामी खुरेस र खुरनिकाको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौँ। ध्यान दिएर हेर्नुहोला। आज हाम्रो विषयवस्तु तपाईहरुले देखिसक्नु भएको छ। खुरेस त्यसैले भन्ने अर्थ दिने हो भने खुरनिका भनेको त्यस कारणले गर्दा भन्ने चाहिँ हामीले यो विषयमा चाहिँ आज हामी अध्ययन गर्दैछौँ। कस्तो अवस्थामा खुरेस प्रयोग गर्ने, कस्तो अवस्थामा चाहिँ खुरनिकाको प्रयोग गर्ने, ध्यान दिएर हेर्नुहोला। ल हेरौँ, खुरेस भनेको त्यसैले भनेको छौँ हामीले। दुई वाक्यहरूमध्ये भनेको छ। ल हेर्नु, दुई वाक्यहरूमध्ये पहिलो वाक्यमा कारणलाई देखाई दोस्रो वाक्यमा त्यसको नतिजा प्रस्ट्याउने बेलामा पहिलो वाक्यको पछाडि लगाइन्छ भनेको छ। ल ध्यान दिएर हेर्नुहोस्, दुई वाक्य मध्ये पहिलो वाक्यमा कारण देखाई दोस्रो वाक्यमा त्यसको नतिजा प्रस्ट्याउने बेलामा पहिलो वाक्यको पछाडि लगाइन्छ। खुरेस कस्तो अवस्थामा लगाइँदछ? दुई वाक्य मध्ये पहिलो वाक्यमा कारण देखाई दोस्रो वाक्यमा चाहिँ त्यसको नतिजालाई प्रस्ट्याउने बेलामा चाहिँ हामीले पहिलो वाक्यको पछाडि केलाई लगाइन्छ त? खुरेसलाई लगाइन्छ। ल अब त्यसपछि खुरनिकालाई भने यो अभिव्यक्ति चाहिँ भनेको छ, इम्परेटिभ र प्रोपोजिटिभ वाक्य भिएसटी प्लस सेउ सेउ, भिएसटी प्लस के रहेछ त? सेउ सेउ, लकायो उल्कायो, बसिदा उप्सिदा, हैन, बसिदा कस्तो अवस्थामा लाग्ने भयो? सेउ सेउ, लकायो उल्कायो, बसिदा उप्सिदा, अया आया हादा थोइदा जस्ता ग्रामरले वाक्यको अन्त्य हुन्छ भनेको छ। ल हेर्नुहोस्, अब ध्यान दिनुहोस्, यो वाक्यको अन्त्यमा चाहिँ कस्तो आउने भयो त? सेउ सेउ आउने भयो, हैन, लकायो उल्कायो आउने भयो, बसिदा उप्सिदा आउने भयो, अया आया हादा थोइदा जस्ता ग्रामरले वाक्यको अन्त्य हुन्छ भनेर हामीले भनेका छौँ। अब त्यसपछि हेरौँ, यदि कारण बताउँदा भनेपछि यदि कारण बताउँदा भिएसटी प्लस आस असको प्रयोग हुन्छ भने एउटा वाक्य पुरा गरेर अर्को वाक्यमा कारण खुलाउँदा खुरेसको प्रयोग गरिन्छ। अब ध्यान दिनुहोस्, यदि कारण बताउँदा भिएसटी प्लस आस असको प्रयोग हुन्छ भने एउटा वाक्य पुरा गरेर अर्को वाक्यको कारण खुलाउँदा चाहिँ के को प्रयोग गरिने रहेछ त? हामीले खुरेसको प्रयोग गरिन्छ। ल हेर्नु, यो अभिव्यक्ति चाहिँ भनेको छ खुरनिकालाई हेर्नुहोस्, यो अभिव्यक्ति चाहिँ प्राकृतिक र ध्रुव सत्य कुरामा यसको प्रयोग गरिन्छ। खुरनिकाको कस्तो अवस्थामा प्रयोग गरिने रहेछ त? यो अभिव्यक्ति चाहिँ प्राकृतिक नेचुरल कारण र ध्रुव सत्य कुरामा पनि प्रयोग गरिन्छ। अब हेरौँ, खुरेस जस्तै अगाडिको वाक्यलाई किन भनी प्रश्न गर्दा पछाडिको वाक्यले उत्तर दिन्छ भनेको छ। खुरनिकामा नै किन भनेर प्रश्न गर्दाखेरि पछाडिको वाक्यले के दिने भयो त? हामीलाई उत्तर दिने भयो। तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि खुरेसमा दुई वाक्य मध्ये पहिलो वाक्यमा कारण देखाई दोस्रो वाक्यमा चाहिँ हामीले नतिजा प्रस्ट्याउने बेलामा पहिलो वाक्यको पछाडि लगाइन्छ। यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस्। यो अभिव्यक्ति चाहिँ इम्परेटिभ र प्रोपोजिटिभ सेन्टेन्स भिएसटी प्लस जस्तै सेउ सेउ भयो, लकायो उल्कायो, हैन, बसिदा उप्सिदा, अया आया हादा थोइदा जस्ता ग्रामरहरूले के हुने रहेछ त? वाक्यको अन्त्य हुने रहेछ भने यो अभिव्यक्ति चाहिँ प्राकृतिक र ध्रुव सत्य कुरामा यसको प्रयोग गरिन्छ। र खुरेस जस्तै अगाडिको वाक्यलाई किन भनी प्रश्न गर्दा पछाडिको वाक्यले चाहिँ के दिने रहेछ त? उत्तर दिने रहेछ, हैन। यदि कारण बताउँदाखेरि हामीलाई के हुँदछ त? भिएसटी प्लस कारण बताउँदाखेरि भिएसटी प्लस आस असको प्रयोग हुन्छ भने वाक्य पुरा गरेको अर्को वाक्यमा कारण खुलाउँदा चाहिँ खुरेसको प्रयोग गरिन्छ भनेर हामीले यो कुरा सिकेका छौँ। अब तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, जस्तै नमु फिगोन एसयो भनेको ज्यादै थकित थिए भन्दैछ है। ओनुल नमु फिगोन एसयो भनेको आज एकदमै थकित थिए। खुरेस भनेको त्यसैले छिबेस छास्सयो भनेको घरमा सुते। कारण के हो त? ऊ थकित हुनु हो, हैन।
नतिजा के आयो त? थकित भएको कारणले गर्दा चाहिँ ऊ के गर्यो त? घरमा सुत्यो, हैन? यसरी भन्नु पर्यो। छनुन भनेको म चाहिँ हाक्सेङ्गी हो भनेको विद्यार्थी हो। खुरेस थोनी अप्सय भनेको पैसा छैन। विद्यार्थी भएको कारणले गर्दा चाहिँ के भयो त? उसँग विद्यार्थी जीवन भएको कारणले गर्दा के भयो त? पैसा छैन, हैन? ल, नुत्के इरनाश्रय भनेको ढिलो उठे भन्दैछ। नुत्के इरनाश्रय भनेको के रहेछ? ढिलो उठे। खुरेस त्यसैले वेसाए नुजस भनेको कम्पनीमा ढिलो भयो। ढिलो उठेको कारणले चाहिँ के भयो त? कम्पनीमा जानु ढिलो भयो। ऊ बिहान ढिलो उठेको कारणले गर्दा के भयो त? कम्पनीमा जानु ढिलो भयो। उनुल नमु फिगोन हेस्सयो, आज धेरै थकित भए भन्दैछ। खुरेस छिबेस छास्सयो, त्यसैले घरमा सुते। छनुन हाक्सेङ्गी हो, म चाहिँ विद्यार्थी हो। खुरेस थोनी अप्सय भनेको त्यसैले पैसा छैन। नुत्के इरनास भनेको ढिलो उठे। खुरेस वैसाय नुजस भनेको त्यसैले कम्पनीमा ढिलो भयो भनेर भनिएको छ। अब हेरौँ, अब ननुन भनेको तिमीले, सुक्चेरुल छाल मोत यस भनेको तिमीले गृह कार्य गरेनौ, हैन, बिगारेकोले। खुरनिका त्यसकारण थासी हेया थोयो भनेको फेरि गर्नुपर्छ। होमवर्क बिग्रेको कारणले चाहिँ के गर्नुपर्ने भयो त? फेरि होमवर्कलाई गर्नुपर्ने भयो, हैन? अघि हामीले यहाँ भनेको छौँ नि, यहाँनिर हेर्नुहोस्, अया आया हादा थोइदा आउँछ भनेर हामीले यहाँनिर भनेको छौँ। यो लाइनलाई तपाईँहरूले राम्रो पढ्नुपर्ने, जस्तै सेउ सेउ लकायो उल्कायो बसिदा उसिदा अया आया हादा थोइदा जस्ता ग्रामरले वाक्यको के हुन्छ भने हामीले अन्त्य हुन्छ भनेको छौँ। भनेपछि यहाँनिर वाक्यको अन्त्यमा के आयो त? अया आया हेया हादा थोइदा आयो कि आयो त? आयो हो। यसरी पनि तपाईँहरूले एन्सरलाई चिन्नु सक्नुपर्ने हुन्छ। ननुन सुक्चेरुल छाल मोत यसयो खुरनिका थासी हेया थोयो, तिमीले गृह कार्य बिगार्यौ त्यस कारणले फेरि गर्नुपर्छ भनेको है। खगी उयम हेयो भनेको त्यहाँ खतरा छ है। खुरनिका भनेको त्यस कारण, थुर खाजी मासे भनेको प्रवेश नगर्नुहोस्, त्यहाँ चाहिँ खतरा भएको कारणले गर्दा चाहिँ त्यहाँ प्रवेश नगर्नुहोस् भनेको छ। जस्तो अब नेचुरल कारणमा पनि हामीले खुरनिकाको प्रयोग गर्ने भनेका छौँ है। फिगा वास्स भनेको पानी आउनु, पानी पर्नु भनेको नेचुरल कारण हो कि होइन त? प्राकृतिक कारण हो कि होइन त? हो। प्राकृतिक कारण हुँदा पनि हामीले के को प्रयोग गर्नुपर्ने रहेछ त? खुरनिकाको प्रयोग गर्ने। यदि प्राकृतिक कारण हुँदा पनि हामीले के गर्ने हुन्छ? खुरनिकाको प्रयोग गर्ने हुन्छ। फिगा वास्सयो पानी पर्यो, खुरनिका त्यस कारणले उसानुल सस्य भनेको छातालाई ओढे, पानी आएर के गरे त? छातालाई ओढे। हो, पानी आउनु भनेको के हो? प्राकृतिक कारण हो। हो, त्यस कारणले गर्दाखेरि हामीले के गरेको त? यसमा पनि खुरनिकाको प्रयोग गरेर। तपाईँहरूले ध्यान दिनुपर्ने भने खुरनिका आउँदाखेरि कसरी उत्तर पत्ता लगाउने? अब यो चाहिँ इम्पर्फेक्ट र पर्पेजिभ सेन्टेन्स वाक्य भिएसटी प्लस के रहेछ त? सेउ सेउ लकायो उल्कायो बसिदा उसिदा अया आया हादा थोइदा जस्ता ग्रामरले वाक्यको अन्त्य हुन्छ। यस वाक्यको अन्त्यमा आयो भने खुरनिका हामीले एन्सर लगाउनु पर्ने हुन्छ, हैन? ल, त्यसपछि हेरौँ, आगीगा छागो इस्सयो भन्छ, बच्चा चाहिँ सुतिरहेको छ। खुरनिका त्यस कारणले छोयोङी हाँस्यो भनेको शान्त हुनुहोस्, बच्चा सुतेकोले शान्त हुनुहोस् भन्छ है, बच्चा सुतिरहेकोले शान्त हुनुहोस् भन्दैछ है। अझै नमु फाप्पास भनेको हिजो ज्यादै व्यस्त भए, खुरनिका त्यसैले ओल्सु अप्सय भनेको आज आउन सक्दिनँ भनेर भनिएको छ। ल, यसलाई पनि हेर्नुहोला, तपाईँहरूले यसलाई नोट गर्नुहोला। तपाईँहरू मोस्ट इम्पोर्टेन्ट कुरो भनेको यति कुरालाई बुझ्नुभयो भने तपाईँहरूले सजिलैसँग एन्सरलाई पत्ता लगाउन सक्नुहुन्छ। ल, यसलाई सार्नु होला एकछिन। ल, यसलाई नोट गर्नुहोस्। ल, यसलाई तपाईँहरूले यो तरिकाले अभ्यास गर्नु भने जान्नुहुन्छ। ल है त, अब यसलाई यति गरौँ। ल, यसलाई राम्रोसँग धेरैभन्दा धेरै पटक तपाईँहरूले अभ्यास गरेर परीक्षामा एन्सर चिन्नुहोला भन्ने